गतेसम्म सञ्चालित केन्द्रीय समितिको बैठकले देशव्यापी रूपमा एउटा अभियान चलाउने देशव्यापी रूपमा भन्ने निर्णय गरेको थियो। र मुख्यतः सङ्घर्ष, सङ्गठन र सङ्घर्ष यो फर्मलाई आधार बनाएर चाहिँ हामीले अभियान सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ जो निर्णय गरेको थियो, त्यही मुताबिक हामीले काठमाडौँ जिल्लाको श्रावण 10 गते जिल्ला पार्टीको बैठक, पूर्ण बैठक बसेको थियो। त्यो बैठकले काठमाडौँ जिल्लामा 5 हप्ता या भाद्र 1 देखि असोज 7 गतेसम्म एउटा काठमाडौँ मार्च अभियान चलाउने भन्ने हामीले निर्णय गरेका थियौँ। र यो अभियान हामी दुई चरणमा सम्पन्न गर्नेछौँ। पहिलो चरण भने 1 देखि 20 गतेसम्म पहिलो चरण हुन्छ। र त्यो चरणमा मुख्यतः यो फेरि अभियान दलको हामीले पाँचवटा संरचना बनाएका छौँ। पाँचवटा भौगोलिक जो नगर कमिटीहरू छन्, भौगोलिक नगर कमिटीको छुट्टै अभियान दल हुन्छ। त्यो इलाका यो नगर कमिटीका इन्चार्जको नेतृत्वमा त्यसले न्यूनतम 15 दिन चलाउनै पर्छ। र अर्को कार्यदल भनेका छौँ, विशेष कार्यदल भनेका छौँ। त्यो कार्यदलको अब जस्तै जिल्ला इन्चार्ज सहित सेक्रेटरी र विशेष कमिटीका हामी तिनवटा विशेष कमिटी छन् फेरि काठमाडौँमा। विद्यार्थी विशेष कमिटी, मजदुर विशेष कमिटी र मजदुर र विद्यार्थी बाहेकको जबस मोर्चाहरूलाई हेर्ने गरी जबस मोर्चा विशेष कमिटी भनेर हामीले अर्को तिनवटा संरचना बनाएका छौँ। जिल्ला इन्चार्ज, पाँचवटा भौगोलिक इलाकाको चाहिँ एउटा अभियान दल हुने भइहाल्यो र चाहिँ जिल्ला इन्चार्ज, सेक्रेटरी लगायतको विशेष कमिटीका कमरेडहरू चाहिँ के भने एक महिना पुरै अभियानमा परिचालित हुने भन्ने हामीले ठोस गरेका छौँ। र चाहिँ जिल्ला इन्चार्ज सहित सेक्रेटरी सहितको चाहिँ टिम के अरे पाँचै हप्ता चाहिँ के अरे फिल्डमा रहने, यो अभियानमै रहने। र त्यो हामीलाई चाहिँ के के चाहिन्छ भनेर चाहिँ के अरे पनि बनाएको छौँ। त्यो अभियान दलमा बस्ने साथीहरूले एउटा ब्याग अनिवार्य बोक्नुपर्ने होइन, अब ड्राई फ्रुटहरू यिनीहरू चाहिँ हामीले बोक्ने भनेको छौँ। जनताकै बिचमा बस्ने भन्ने के अरे त्यो त्यहाँ सेट गरेका छौँ। र चाहिँ किताबहरू पनि के भने बुकलेटहरू के हामी अध्ययन सामग्रीहरू पनि लिएर जान्छौँ। जनता घरमा जाँदाखेरि फ्री टाइममा चाहिँ हामी अध्ययन गर्नु पऱ्यो भन्ने चाहिँ किताबहरू बोक्ने, ब्रस मन्जनदेखि लिएर सम्पूर्ण कुरा चाहिँ त्यहाँ यो विषयहरू चाहिँ के अरे सामग्रीहरू, दैनिक उपभोग्य सामानहरू चाहिँ बोक्ने भनेको छौँ। त्यो लगभग चाहिँ इस्टिमेट गर्दाखेरि के भने हामीले 1.5 महिना यो 5 हप्ताको निम्ति चाहिँ हाम्रो के भने 1.5 लाख जति खर्च हुने टार्गेट हामीले चाहिँ के भने बनाएको छौँ। त्यहाँ 1.5 लाख जति अब रासनको होइन, अब त्यहाँ के भने अब कतिपय चाहिँ औषधिहरू पनि बोक्नुपर्ने हुन्छ। त्यो भन्दा एउटा नियमित चाहिँ के भने चाहिँ 20 देखि 25 जनासम्मको टिम चाहिँ के त भन्दा एक 15 दिनमा हुन्छ, 15 दिनसम्म ए 35 यो 20 दिन त्यो परिचालित हुन्छ। बाँकी चाहिँ के भने हामी अभियानको सेसनमा जान्छौँ। त्यो के सङ्गठनलाई मुख्य जोड दिन्छौँ।